फिल्म मेकिङमा भिडियो क्वालिटी त महत्त्वपूर्ण हुन्छ नै, साउन्ड क्वालिटी विदाउट डाउट video क्वालिटीभन्दा बढी महत्त्वपूर्ण हुन्छ। जब भिडियो क्वालिटी सुन्दर छ, अडियो नोइजी, डिस्टर्ब र अनक्लियर छ भने अडियन्सको अटेन्सन तुरुन्तै हराउँछ। आज चाहिँ मसँग भएको पाँचवटा अलग अलग प्राइस रेन्जमा भएको माइकहरू कम्पेयर गर्न जाँदैछु। सो अहिले चाहिँ मैले युज गरेको माइक चाहिँ DJI mic mini हो। यो चाहिँ अलमोस्ट 20देखि 25,000 नेपालीमा आउँछ। मैले सबैभन्दा बढी युज गर्ने माइक चाहिँ यही नै रहेको छ। सो अहिले चाहिँ मसँग छ रोडको भिडियो माइक गो टू। यो चाहिँ सटगन माइक हो। यसलाई चाहिँ दुई तरिकाले युज गर्न सकिन्छ। एउटा चाहिँ क्यामेरा माथि राखेर अनि यो सानो अक्स केबल युज गरेर गर्न सकिन्छ भने अर्को चाहिँ टाइप सी कनेक्ट गरेर फोन या ल्यापटप युज गरेर पनि गर्न सकिन्छ। टाइप सीबाट यसले चाहिँ 24 बिट अडियो रेकर्ड हुन्छ भने तार युज गरेर चाहिँ नर्मल अडियो मात्रै रेकर्ड हुन्छ। यो चाहिँ अलमोस्ट 15,000 नेपाली पर्छ। अहिले चाहिँ मसँग छ बोयाको झुसवाला माइक BMM1 भन्ने। यो पनि सटगन माइक नै हो। नेपाली बजारमा करिब 4000देखि 5000सम्म आउँछ यो माइक। यो चाहिँ मेरो चौथो माइक हो, बोयाको ल्याभलियर माइक। यो चाहिँ नेपाली मार्केटमा करिब 1000देखि 1500 भित्रमा आउँछ। यसको चाहिँ ब्याट्री सकिएकोले मैले यसको साउन्ड क्वालिटी तपाईँहरूलाई सुनाउन पाएन। यो पनि जे होस् राम्रो काम चलाउनै हुन्छ। यो चाहिँ मेरो पाँचौँ माइक्रोफोन हो, मेरो फोन। यो चाहिँ मैले छुट्टै पर्चेस गरेको होइन, फोनलाई पनि एज अ माइक बनाएर युज गर्न सकिन्छ भनेर तपाईँहरूलाई देखाउँदैछु। साउन्ड क्वालिटी चाहिँ तपाईँहरूलाई कुन माइकको राम्रो लाग्यो, do comment.